नमस्ते साथीहरू, आज धेरै दिनपछि म आफ्नो युट्युब च्यानलमा फेरि पनि हजुरहरूको सामुन्ने आएको छु। सानो शाह 711 युट्युब च्यानललाई कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हेर्नुहोस् न, यो विन्टरको समयमा जताकतै पुरा खडेरी खडेरी परेको छ। हेर्नुहोस् त, कतै पनि कतै पनि हरियो देखिँदैन, सारा मरुभूमि मरुभूमि, सुक्खा मरुभूमि जस्तै देखिन्छ। हेर्नु, एकदमै सन्नाटा छ, ठन्डा। आज चिसो चिसो -5 डिग्री छ एकदमै। हेर्नुहोस्, खालि यो धुबी सल्लाहहरू मात्रै देखिन्छ। वा के वा हुन्थ्यो है, पुरा यो हाम्रो यो नेपालको हिमालको जङ्गलहरू जस्तै छ पुरा एकदमै। अर्को साइडमा हाइवे छ, हामी साइड रोडमा हिँडेका छौँ। एकदमै कस्तो छ भनेपछि हेर्नुहोस् है, ओहो हो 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 हो। बाहिर हामी एकछिन पनि गाडीबाट बाहिर टाउको निकालेर हेर्न सक्ने स्थिति छैन, एकदमै जाडो छ। आज तलाउहरू पनि जमेर, अघि मैले तलाउ देखाउनु पर्थ्यो, हजुरहरूलाई तलाउ देखाउन सकेन, सरी त्यसको लागि। ठक ठक जमेको छ, तलाउहरू पनि जमेको छ। एकदम एकदम अमेरिकाको जनजीवन एकदम हिउँ नपरे पनि कष्टकर छ, कष्टकर छ, कष्टकर छ। ओहो हो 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 हो। तर पनि मान्छेहरू चाहिँ ओहोरदोहोर गर्ने, मान्छेहरू यहाँको ओहोरदोहोर गर्ने भनेको गाडी मार्फत खालि। तर बाहिर मान्छे वाकिङमा हिँड्ने हेर्नको लागि मरेको मान्छे बाँच्छ भन्ने हाम्रो नेपालीमा उखान छ नि त, मरेको मान्छे बाँच्छ भने पनि हिँड्ने हिँड्ने मान्छे कोही पनि देखिँदैन रोडमा। हेर्नुहोस्, खालि गाडीहरू मात्रै ओहोरदोहोर गरेको छन्। गाडीहरू ओहोरदोहोर गर्नु भनेको मान्छेहरूको चहल पहल हुनु हो, मान्छेहरू नै गाडीमा बसेर यताउता गरेको हो। हेर्नुहोस् है कस्तो एकदमै हो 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 हो, एकदमै चिसो छ। अब हामीहरू पनि यसो शनिबारको दिन घुम्न जाऊँ भनेर यसो बाहिर के घुम्न निस्केको थियो हजुर, जाडोले हात ठिक्रिक्कै भएको छन् एकदमै। हो my God, के गर्ने, तर पनि घरभित्र कति बसिराख्ने, अब होलिडेको दिन यसो बाहिर सफारी गरौँ, घुमौँ हिँडौँ भनेर यसो घुमेर हिँडेको निस्केको। यो लाइटमा जहिले पनि अमेरिकामा यो रेड लाइटमा बस्दा बस्दा हेर्नुहोस् न, हाम्रो नेपालमा भइदिएको भए अहिले बाटोमा मान्छे गाडी छैन, क्रस गरिहालौँ, काटिहालौँ बाटो भनेर काट्थ्यो होला। तर यहाँ के छ, नियम कानुन पुरा गर्नुपर्छ। हरियो बल्यो अनि बल्ल आफ्नो लाइनमा जाने। त्यसमा पनि सिधाको स्ट्रेटको पहिलो प्राथमिकता, स्ट्रेट गाडी आयो अनि त्यहाँपछि हामी रनिङ भयौँ। हेर्नुहोस् है त, ओ my God, पुरा जङ्गल जङ्गल पनि अहिले त पुरा सब दाउरा काट्ने जस्तै भएछ। सुकेको जङ्गलमा दाउरा काट्ने जस्तै रुखहरू सुकेका छन्।
यता घर पनि देखाउन।
अनि के देखाउने, कोही मान्छे पनि कोही कोही छैन। जनजीवन कष्टकर छ। घरमा मान्छेहरू कोही एउटा बाहिर पनि निस्किन सक्ने स्थिति छैन जाडोले गर्दाखेरि, है नि। तर अब त्यसमा पनि हामी चाहिँ इन्जोय गर्दै हिँडौँ भनेको, इन्जोय के इन्जोय हुन्थ्यो जाडोले गर्दाखेरि। यसो बाहिर अघि कफी पिउन बसेको, कफी गाडीबाट निस्केर कफी पिउने ठाउँ पनि के भयो, पुरा हो बनायो। तैपनि कफी पिएर फेरि हामी कम ब्याक आफ्नै स्थानतिर जाँदैछौँ। त्यो भएको हुनाले हजुरहरूलाई मैले अमेरिकाको जनजीवन कष्टकर छ भनेर के गरिरहेको छु, देखाउँदैछु। यो हेर्नुहोस्, के गर्ने यार, यस्तो जाडो छ। त्यही पनि मान्छेहरूको चहल पहल चाहिँ कम छैन। यहाँनिर के हो, ओके पेट्रोल सेलको रहेछ होइन। ओ my God, मान्छेहरू हो यस्तो जाडोमा त किमाको सुप सुरुप सुरुप पिएर मस्तीसँग टिभी हेर्दै बस्ने दिन जस्तो। किमा, खसीको किमाको सुप खाने।
हुन्छ र त्यसको?
एकदम।
बनाउन आउँछ?
सुई सुई सिटी लगाए सुप, आहा, मनै कस्तो हुन्छ, मुखबाट पानी आउँछ त्यस्तो रस सुप पिने।
हो, मैले त खाएको छैन।
एकदम मिठो हुन्छ, हेर्नुहोस् है।
है।
अँ।
जताकतै। तर के यो के अचम्म हो, जुनसुकै बाटोमा, सबै बाटोहरूमा, हाइवेहरूमा गाडी हेर्नुहोस् न, जताकतै बिजी, बिजी, बिजी। यो होलिडे भउँदा पनि, यो होलिडेमा पनि मान्छेहरू कति हिँडेको, म त के गर्ने, यस्तो छ है। होलिडेमा पनि मान्छेहरू कहीँ पनि रोकिएको छैनन्। ओ ओ, मान्छेहरू त्यहाँ देखेँ। ओहो, अनौठो भयो त त्यहाँनिर। ए, ऊ रहेछ, बैङ्क रहेछ, त्यही बैङ्कमा जानको लागि पार्किङ गरेर। ओहो, अचम्म भयो त, मान्छेहरू बाहिर देखेको त, नत्र त मान्छेहरू बाहिर पनि देखिँदैनन्। ओहो, हेर न, सब ऊ छ खाली। हाइवे त जति 24 घन्टा साँच्चै रहेछ। न्युयोर्क भनेको 24 घन्टा नसुत्ने सिटी भन्छन्, त्यस्तै रहेछ। हामी न्युयोर्कको लङ आइल्यान्डमा छौँ, होइन? यो लङ आइल्यान्डमा पनि 24 घन्टा यति हाइवेहरू छ, यति हाइवे सबवेहरू छ। अनि त्यति हुँदा पनि र पुरा ओहो, एकदम के, एकदम कति हो कति, कहिले नसुत्ने। यहाँ तल हाइवे त देखिन्न होला, तर देखिँदैन, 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 देखिँदैन। हाइवेमा पनि यति हाइवे छ कि यो लङ आइल्यान्ड एउटा सानो आइल्यान्ड हो, त्यो आइल्यान्डमा पनि हाम्रो नेपालमा, हाम्रो नेपाल यस्तो कहिले हुने होला, त्यही भएर मलाई चिन्ता लाग्छ, होइन? एकदम यो हाइवेमा जुनसुकै हाइवे, यो हाइवे होइन, जुनसुकै हाइवे, हाम्रो यता मात्रै न्युयोर्क सिटीबाट यता लङ आइल्यान्ड आउने हाइवे कम्तीमा 15-20 वटा त होला है।
डेफिनेटली।
त्यतिवटा हाइवेमा एकदम बिजी के, चौबिसै घन्टा बिजी के, कुनै बेला यस्तो छैन कि खाली भएको, होइन? जति बेला पनि, जतिखेर पनि एकदम बिजी।
कति लामो भिडियो हो?
यहाँ ग्यास प्राइस कम रहेछ नि है, ग्यास हाल्नुपर्ने हो?
नै, पर्दैन।
पर्दैन, ग्यास कम रहेछ नि यहाँ। 269, 269 per gallon। Per gallon भनेको कति लिटर हुन्छ त्यसमा? I think 4.5 litre, होइन?
साढे होइन।
4 लिटर, अँ, साढे नै, 3.75 litre I think. 3.75 लिटरलाई 2.69, $2.69 रहेछ, होइन? अब महँगो त महँगो हो, होइन? अब के गर्ने, महँगो भए पनि हाल्नै पर्ने स्थिति हुन्छ, होइन? गाडी बिना हाम्रो डिक चल्दैन एकछिन पनि, होइन? गाडी भएन भने त हाम्रो खुट्टो भाँची जस्तै हो, होइन? एकदमै हो छ है। ओहो हो, यो रमाइलो दृश्य एकचोटि आफूलाई पनि यसो कमब्याक क्यामेरा गराइहालौँ।
जस तिम्रो चाहिँ
देखाउन।
तिम्रो चाहिँ भ्लग चाहिँ राम्रो लाग्यो मलाई क्या, तिम्रो बोल्ने तरिका, तौर तरिका चाहिँ राम्रो लाग्छ।
यस्तै हो, यस्तै हो।
सब्सक्राइब बढाउनु पऱ्यो क्या।
सब्सक्राइब नगरेकोले सब्सक्राइब पनि गरिदिनु होला प्लिज गाइज। ओके, अरू के?